नमस्कार दर्शकवृन्द, यतिखेर हामी सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गतको धनकौल गाउँपालिकाको धनकौल चौकमै छौँ र यहाँ के छ चुनावी सरगर्मी त्यसको विषयमा जानकारी लिनका निमित्त हामी यहाँ उपस्थित भएका हौँ। यो सर्वाधिक चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो। झापा 5 र तत्पश्चात यही सर्लाही 4, यी दुईटा निर्वाचन क्षेत्रलाई अत्याधिक चासोका साथ हेरिएको छ र अहिलेको निर्वाचनलाई वास्तवमा यो संसदीय निर्वाचन प्रणाली हो। संसदीय निर्वाचन प्रणाली भनेको जनताले आफ्ना जनप्रतिनिधिहरूलाई छान्ने मतदान मार्फत र जनताले मतदान दिएर छानेका जनप्रतिनिधिहरूले प्रधानमन्त्री छान्ने संसदीय प्रणाली भनेको त्यो व्यवस्था हो। तर अहिले यो दुईटा निर्वाचन क्षेत्रले विशेष गरेर यसलाई प्रधानमन्त्रीय बनाऊ अथवा राष्ट्रपतीय बनाऊ अथवा अध्यक्षात्मक बनाऊ, प्रेसिडेन्सियल सिस्टम भन्छ यसलाई, त्यस्तो सिस्टम बनाइदिएको छ। पहिले नै प्रधानमन्त्री तोकेर गइएको छ र त्यसैमध्ये एकजना प्रधानमन्त्रीका उम्मेद्वार यो सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट पनि छन्, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। त्यसैगरी झापा 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा अगाडि आएका छन् भने रासोपाका तर्फबाट वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा अगाडि आएका छन्। यस हिसाबले यो अध्यक्षात्मक अथवा भनौँ राष्ट्रपतीय प्रणाली प्रत्यक्ष कार्यकारीको जस्तो अभ्यास त्यस्तो देखिएको छ। यद्यपि यो प्रणाली भने संसदीय हो र त्यसैमध्येको एउटा एकदमै माहौल तातेको क्षेत्र भनेको सर्लाही 4 हो। त्यही सर्लाही 4 अन्तर्गतको धनकौल गाउँपालिकामा आइपुगेका छौँ र यहाँका प्रतिक्रिया जोड्छौँ र यसका छिमेकी गाउँहरूका पनि प्रतिक्रिया लगातार जोड्दै जानेछौँ। नमस्कार, के नाम यहाँको?
हजुर, नाम हमर इलियास मंसूर जी, धनकौल गाविस 2।
नाम? चुनाव कतिको लाग्यो?
चुनाव यहाँको ए गगन थापाको धेरै भोट छ यहाँ त।
सिधै छ मुद्दा, अब केही सोध्नै परेन। अरू के छ, अरूको अवस्था?
अरे ठिकै छ, ठिकै छ।
ठिक। पुरै कङ्ग्रेसको टिम हो यो?
यहाँ
अब सकिहाल्यो तपाईँसँग। ल,
त गगन सरकारको धेरै भोट 2000 भन्दा बेसी छ।
यहाँ यो ठाउँमा?
हजुर,
यो ठाउँमा कति मतदान छ यहाँ? यो धनकौल होइन?
यहाँबाट 2200 छ, अनि 200 यताउता जानु 2000 भोट सुक्कल छ।
ए जम्मा 2200 धनकौलमा?
हजुर, एक बुथमा।
ए एउटा बुथमा दुईवटा बुथ छ?
दुईटा बुथ छ यहाँ, दुईटा बुथ छ यहाँ।
ए
एक बुथमा 2200 छ, अर्कोमा 550 नि छ।
अर्कोमा 550 त्यो त्यसो छ होइन? ल तपाईँहरू के हो? ए यहाँ पुरा लाएर बस्नु भएको छ। ल नमस्कार, के नाम यहाँको?
मेरो नाम बिरबल महतो हो।
बिरबल महतो।
हजुर,
अनि बिरबलजी, के छ त यहाँको अकबर को बन्दैछ, के हुँदैछ माहौल यहाँ, के हो? चुनाव कतिको तातिरहेछ?
अहिले त तात्न त तातिरहेछ, अब हेरौँ, तर यहाँ घन्टी नै बज्छ जस्तो लाग्छ।
ए हो,
हो, त्यस्तै माहौल छ अब, तर भन्न सक्दैन।
अनि भन्न सकिन्न है।
काङ्ग्रेस पनि राम्रो, काङ्ग्रेस पनि उस्तै हो अब।
दर्शकबिन, हरकटुवामा छौँ हामी यतिखेर, सर्लाहीको हरकटुवामा। अलिकति नमस्कार, स्वागत गरेँ। के नाम यहाँको? म यो समाइहाल्छु।
ए नमस्कार, स्वागत। हजुर, नाम श्रीनन्दन यादव।
नाम? श्रीनन्दन यादव। हामी चुनावको बारेमा सोध्दैछौँ श्रीनन्दनजी, के छ चुनावको माहौल, कस्तो छ यतातिर?
हजुर, चुनावको माहौल राम्रै छ, सबै राम्रो चलिरहेछ, केही यताउता केही छैन, धेरै राम्रो चलिरहेछ।
तातिरहेछ?
त्यही यही कुरा।
ठिक छ होइन? के हो यहाँको जस्तो चुनावको एजेन्डाहरू के हो, मुद्दाहरू के हो, के हेरेर भोट दिने हो यहाँका स्थानीयहरूले, मतदाताहरूले?
यिनीहरू पार्टी पार्टीको आफ्नो आफ्नो जान्छ होइन, पार्टी पार्टीमा सबै भोट हाल्ने त्यो गर्छ होइन। अब कसैको मनको कुरा, भित्रको कुरा कसैले जान्न सक्दैन। अब सबैले आफ्नो आफ्नो विचार गरेर भोट हाल्छ, तर केही यताउता त अहिले छैन, पछिको कुरा हजुरले भन्न सक्दैन।
होइन, मैले भनेको खास गरेर के कुरालाई ध्यानमा राखेर, समस्या के हो के यहाँको?
यो यहाँ समस्या अलि बढी छ भने अलि यो बुथमा अलि लुटपाटको सम्भावना बढी हुन्छ, अलिकति त्यो झगडा नै झगडाको माहौल बन्छ क्या, अर्को पार्टीले अर्को पार्टीले झगडाको माहौल गर्छ, त्यही भएरले के यहाँले अलिक टाइट गर्नुपर्छ क्या।
ए लुटपाट हुन्छ यहाँ? चोरी डकैती? ए झगडा हुन्छ यहाँ?
ए यो भनेको धाँधली हुने, झगडा हुने त्यो किसिमको चाहिने केन्द्र हो?
हजुर हजुर, यहाँ केन्द्र हुन्छ।
कसको बिचमा हुन्छ?
अब पहिला पनि कतिचोटि कतिचोटि गोली फायर चलिसकेछ।
योभन्दा पहिला भयो हो यहाँ
अनि यो हामीले झुटो हरकठवा 3 नम्बर वार्डको यही हो वडा कार्यालय, यही हुन्छ।
यो ठाउँमा हरकटुवामा यही हुन्छ फाइट तपाईँकै घरको छेउमा।
हजुर हजुर।
डर लाग्छ होला है तपाईँहरूलाई त।
अब के गर्ने, अब यहाँ घर छ त कहाँ जाने, त्यही भएर बस्ने।
गोली नै चल्छ भनेको पुलिसले चलाउने कि यो झगडा गर्नेले
गोली पनि चल्छ, तर यता पुलिसले चलाउँछ। अनि यताउताको मान्छे मात्रै लट्ठी लिएर ढुङ्गा मुढा गर्छ, त्यही भएर अलिक हुन्छ।
बुथ क्याप्चर गर्न?
हजुर, बुथ क्याप्चर अब भन्छ मेरो भोटको हाल्न देऊ, यसलाई झगडा गरिदिने, भोट नगिर्ने, यस्तो त्यो सम्भव त्यो गर्छ क्या, त्यही भएर।
ए खास गरेर कुन कुन पार्टीको बिचमा हो त्यो किसिमको झडप हुने भनेको
यो खास गरेर काङ्ग्रेस र माओवादीको थियो, एमालेको पहिला काङ्ग्रेस र एमालेको थियो।
पहिला?
अहिले त अब सबै एमाले भइसकेछ, माओवादीको त छैन यता, अब माओवादीको छैन, काङ्ग्रेस र त्यसको एमालेको हुन्छ झडप, अरूको छैन।
ए माओवादीको मान्छे छैन। भनेको एमालेका पनि छन् यहाँ मतदाता।
एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, दुइटै बराबरमा छ, तर सबभन्दा बढी काङ्ग्रेसको छ अहिले।
ए हरकठुवामा चाहिँ अलि बढी चाहिँ नि कङ्ग्रेसको छ।
हजुर हजुर। अनि त्योभन्दा अलिक कम एमालेको छ। पहिला सबै 3 पार्टी थियो भने माओवादीको थियो, अहिले पार्टी अर्को पिँढी छिरेर अनि अहिले सबै एमाले भइसक्यो,
ए माओवादीमा भएका मान्छे त एमालेमा गइहाले नि होइन?
एमाले गइहाल्यो। हजुर, त्यतै हुनुहुन्छ।
उनी जता गए त्यतै हुँदो रहेछ फेरि भोट पनि।
हजुर, त्यस्तो हुन्छ होइन। अगाडि माओवादीको मान्छे त्यो शिवपूजन यादवजी भयो, हजुर, त्यो माओवादीको मान्छे भयो।
शिवपूजन यादव उनको गोजीमा 15-16 हजार छ अरे भोट होइन?
अब हजुरले त म त्यो भन्न सक्दैन होइन, अरूको त होइन, तर 10-11 हजार भोट त्यसको छ।
त्यस्तै भन्छ।
हजुर
पुरै सर्लाही 4 चाहिँ कसको अवस्था के हो?
हजुर। सब पुरै सर्लाहीमा सबभन्दा अवस्था त अब हजुरलाई काङ्ग्रेसको बलियो छ। अब बिचमा अहिले एमाले आयो, पहिला त माओवादी थियो, अहिले एमाले आयो, तर काङ्ग्रेसको बढी छ अहिले। अब अरू पार्टी घन्टीको स्वतन्त्रको त्यो बिचमा स्वतन्त्रको जस्तो बालन शाहको भयो, बालन शाहको अहिले चलन चल्ती छ भित्रको भित्र र रासपा।
ए कङ्ग्रेस एमाले र रासोपा होइन, यिनीहरूको बिचमा चाहिने छ।
हजुर हजुर।
यहाँको आवश्यकता चाहिँ के हो? खास मैले चाहिँ सोध्न खोजेको के चाहिँ गरिदियो?
यसमा अवस्था छ कि भोटलाई अलिकति बुथ न क्याप्चर होस्, झगडाझुडी नहोस्, पुलिस प्रशासन टाइट हुनु पर्यो, त्यही हुनु पर्यो।
हो हो होइन, झडप हुन दिनु भएन।
हजुर, अरू केही छैन। हजुर, त्यो झडप नहुनु भयो भने आफ्नो आफ्नो मतले हिसाब भोट हाल्ने, आफ्नो आफ्नो हिसाबले गर्ने, त्यो छुट्टै कुरा हो।
हो, जनताले आफ्नो फैसला आफूले गर्छन्।
आफ्नो आफ्नो कसैले जिम्मेदारी चलायो भने, क्याप्चर गर्यो भने, झगडा गर्यो भने, यो गर्यो भने त्यो भएन। हजुर, त्यस्तो।
मेन कुरो यहाँ सावधानी अपनाउनु पर्ने भनेको झगडा हुन नदिने, झडप हुन नदिने, काटमार हुन नदिने, शान्त तरिकाले चुनाव हुनु पर्यो होइन, भोट दिन पाउनु पर्यो।
हजुर हजुर हजुर। अब हजुर, चुनाव हुनु पर्यो, भोट दिनु पाउनु पर्यो, जनता हो भोट दिने हो, अरूको कब्जामा किचरमा नगरेर भोट नहाल्नु, त्यस्तो हुन्छ।
रोक्छन् क्या हो?
रोक्छ होइन, झगडा बवाल गर्छ कि विवाद फैलाउ, न्यु खोज्छ मान्छेले, कि झगडा गरौँ यो गरौँ कि मान्छेले बिग्रिहाल्छ, यताउता भइहाल्छ, पछिको त्यो हामीले त्यो गर्ने कि अब त छुट्टै कुरा, त्यो त भित्रको कुरा त अब पछि अब मान्छे बुट छोड्यो भने त के हुन्छ त्यो थाहा छैन, त्यस्तो
न्यु खोज्ने होला नि त त्यतिकै, त्यसपछि आफैले झ्यापच्याप हान्ने। त्यसबाट चाहिँ जोगाउनु पर्यो होइन, त्यसबाट जोगाउनु पर्यो।
जोगाउनु पर्यो। हजुर, अब सेना हो, सशस्त्र हो, जनपद हो, त्यसलाई अलिकति अपनाउनु पर्यो क्या, आफ्नो सुरक्षित तरिकाले जनताले भोट हाल्नु पर्यो, कसैलाई दुःख नहोस्, कसैलाई गोली नचलोस्, कसैमा के नहोस्, लाइनले आफ्नो भोट गिराउने, अरूको त्यो अवस्था नगर्ने, त्यस्तोमा हुन्छ। हजुर
अब भोट प्रभावित चाहिँ कसरी पार्छन् यतातिर? जस्तो भोट खिच्ने कुरो हुन्छ नि, जस्तो यो गाउँमा त यो के अरे हर कटुवा, यो हरकठुवा भयो, योभन्दा परको के अरे
हजुर। हरकठवा, हजुर, धनकौल,
धनकौल, हो धनकौल, हरकठुवा, यो क्षेत्रहरू, त्योभन्दा उतापट्टिको अर्को गाउँ,
हजुर हजुर, मानपुर भयो,
यिनीहरूमा चाहिँ नि कङ्ग्रेस नै अगाडि रहेछ होइन, कङ्ग्रेसको अलिकति प्रभाव रहेछ।
काङ्ग्रेस रहेछ। हजुर हजुर।
अब पर उतापट्टि त्यो बोर्डरको छेउमा चाहिँ फेरि हाम्रो अमरेश कुमार सिंहको रहेछ।
अमरेश सिंहको छ होइन। अब उताको विकास उता गरेछ त म त जनता यहाँको जो गर्छ म त्यसैको नाम लिने होइन, उता को गरेछ उताको त उता जानु म त।
उता चाहिँ अमरेश कुमार सिंहको रहेछ।
हजुर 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 हजुर
अनि जसको छैन होइन, अमरेशको गाउँ के अरे
हजुर। अमरेशको गाउँ बलरा नगरपालिका
बलरा, हो बलरा, बलरातिर चाहिँ रासोपाको अहिले राम्रो रहेछ घन्टीहरूको, अनि उसको पनि राम्रो, एमाले तपाईँले भने एमालेको पनि ठिक रहेछ त्यहाँ,
राम्रो रहेछ। हजुर हजुर। एमालेको ठिकै छ, काङ्ग्रेसको त बलियोमा अहिले काङ्ग्रेस छ अब।
कङ्ग्रेसको पनि त्यहाँ ठिकै भनेको प्रतिस्पर्धा छ।
हजुर, अब पछिको कुरा त अब हजुरले भन्न सक्दैन। हजुर,
अनि यो एकाअर्काको भोट तान्नलाई चाहिँ अन्तिममा चाहिँ के हुन्छ यहाँ? अब तपाईँले यहाँ झडपको त भनिहाल्नुभयो, अर्को नि अब खुलाइदिनुहोस्, तपाईँ जानेको मान्छे।
अब हजुर हजुर हजुर, अब यस्तो के भन्ने हजुरलाई होइन, भित्रको कुरा गुप्य कुरा त मलाई त थाहा हुँदैन होइन। जे हुन्छ मैले जो हुनु कि हाम्रो भोट गिरोस्, झगडा दरप नहोस्
शान्त मतदानको पक्षमा तपाईँ हो,
हजुर, शान्तमा आफ्नो मतदानले गिराउने, जसको भोट मन छ त्यसलाई गएर हाल्ने, त हामीलाई झडप नहुनु पर्यो, कसैलाई सबैले शान्ति सुरक्षितले गिराउनु पर्यो, सशस्त्र सेना जनपद सबैलाई हेर्नु पर्यो, अरू केही होइन।
जनता जनार्दन होइन?
जनता जनार्दनले हजुर हजुर जे त्यही गर्छ हजुर हजुर, त्यही हो, लफडा गर्नु भएन हजुर।
जनताले जे फैसला गर्छन् त्यही हेर्नु पर्यो, लफडा गर्नु भएन। धन्यवाद, कति राम्रो कुरा हेर्नुभयो तपाईँले।
धन्यवाद सर, धन्यवाद।
बाटोघाटो, पुल पुलेसा, पानीहरू, बिजुली बत्ती, स्कुल अस्पताल सबै ठिक छ?
अस्पताल
खल के अरे मल खाद सिँचाइ
मल सिँचाइको लागि त यहाँ सर्लाहीमा धेरै राम्रो छ, सिँचाइको लागि त ठिक छ कि बिचबिचमा कङ्ग्रेसहरूले पनि बोर्डिङहरू दिनुभएको थियो, बाँड्नु भएको थियो, नहरहरू पनि राम्रो छ, नहरहरूको पनि राम्रै चलिरहेछ।
नहर छ?
तर अलिकति सिँचाइमा अलिकति यताउता हेर्नु पऱ्यो कि कहाँ के छ के छ अलि हेर्नु पऱ्यो, त्यही कुरा हजुर।
सिँचाइ ठिक छ,
अनि बाटोघाटोको छ त कुनै बाटो अलि पछि हुन्छ, कुनै ढिलो हुन्छ, त्यही भएर तर बाटो पनि बिस्तारै।
भइरहेछ। मल खादको अवस्था के छ?
मल खादको ठिक छ हजुर, मल खादको अलि अवस्था गम्भीर हुन्छ होइन, मल खाद त पुग्दैन।
अनि
अब हामीले बढी खेत गरेर 2 बिघा 4 बिघा गऱ्यो भने त 2-1 बोरा दिएर त हुँदैन, मल नहाल्यो भने धान गहुँ फल्दैन, त्यही भएर मल खादको अलि सरकारले दिनु पर्यो, त्यही नै हजुरले भन्नु।
स्कुल अस्पतालको अवस्था के हो?
स्कुलको अवस्था भनेको हरकठवाको अवस्था त अहिले त्यहाँको राम्रो छैन हजुर, अनि धनकौलको ठिक छ, किनभने मास्टरहरू त्यो हुनु पर्यो क्या, त्यस्तो छैन, मास्टर हुनु पर्यो, मान्छे विद्यार्थीलाई हेर्नु पर्यो के कस्तो त्यो हेरचाह छैन क्या, त्यस्तो हुन्छ
ए अब यति हुँदै गर्दाखेरि
हजुर।
नेताहरू चाहिँ कस्ता प्रतिबद्धताहरू चाहिँ व्यक्त गरिरहेका छन्?
अहिले सबै मालको चुनाव त अहिले बिस्तारै बिस्तारै अब बढ्छ, अब जब अब माल अहिले ताते छैन, जब तातेपछि तब हेर्नु सर्लाहीको मुन कस्तो हुन्छ हजुर।
माहौल त अब हो होइन, अब तात्छ, रौनकै अर्कै हुन्छ होइन?
हजुर, रौनकहरू सबै पार्टी आफ्नो आफ्नो तानासामा चल्छ, आफ्नो आफ्नो विचारले। त्यो अब भोट त कसै आज त्यसको पार्टी, पर्सि त्यसको पार्टी, अर्को त्यसको पार्टी, त्यस्तो हुन्छ हजुर।
यहाँ त फेरि भोटको त पुरा जिम्मा लिएर बसेका हुँदो रहेछ नि त, दुई चारजना बस्ने, टक्क यति भोट मसँग छ भन्ने, यति मसँग छ भन्ने होइन, केही व्यक्तिहरू ठ्याक्क जिम्मै लिएर बस्ने के।
त्यस्तो अब हजुर हजुर, जिम्मा लिएर बस्छ होइन, जिम्मा लिएर के बस्छ होइन। अब के भने भोट त सबैको भन्छ मेरो भोट आउँछ कन्फर्मै आउँछ, त्यो पनि भन्छ मेरो भोट कन्फर्मै आउँछ, तर जनताको मन कहाँ जान्छ त पछि जब भोट हाल्ने बेलामा थाहा हुन्छ कि म कहाँ भोट हाल्छु।
कार्यालय यही हो,
यो वडा कार्यालय यो, बुथ कार्यालय यही हुन्छ, बुथ यही हो, यही हो हजुर, यहीबाट चल्छ होइन।
बुथ यही हो, ए यही हो, ए यहीँभित्र हो चल्ने,
तर गोली चल्छ जब के भन्छ त्यो पछि जब झडप हुन्छ होइन, त त्यो पुलिसहरू जनपदहरू तिनीहरूले गोली माथि आकाशै फायर गर्छ क्या, तिनीहरूले झडपहरू त्यो हवाई फायर गर्छ, त्यस्तो हुन्छ।
गोली नै चल्ने। हवाई फायर गर्छ यही ठाउँमा है।
अनि झडप खोज्ने मान्छेहरू त झडप खोजिरहेको छ होइन, न्यु खोजिरहेको छ, केही न्यु पाउँछ होइन।
न्यु खोजिरहेको हुन्छ, उनीहरूलाई के न्यु पाऊँ भन्ने भयो हुन्छ होइन।
तर सशस्त्र जनपदलाई पुलिस सशस्त्रले तिनीहरूलाई अलि हेरिदिनु पर्यो, टाइट राख्नु पर्यो कि अलिकति नहोस्, कसैलाई न घाँटी पुगोस्, कसैलाई न गोली लागोस्, कसैलाई केही नहोस्, त्यही हो हजुर।
अनि त्यसपछि शान्त होस्,
शान्त होस्, आफ्नो खुसीले जहाँ मत गिराउने त्यहाँ खुसीले गिराउने हजुर, त्यही हो हजुर।
त्यो अवसर दिनु पऱ्यो नि त जनतालाई होइन।
हजुर, जनता दिनु पर्यो।
हुन्छ,
ल हुन्छ हजुर है।
नमस्कार, के नाम यहाँको?
मेरो नाम राम कल्याण यादव हो, धनकौल गाउँपालिका वार्ड नम्बर 2।
राम कल्याण यादव। यो धनकौलका जनताले कसको कल्याण गर्छन् त
धनकौलमा त बढी मतदाताहरू गगनको पक्षमा बढी छ।
धनकौलमा चाहिँ?
हो, धनकौलमा प्रपर समग्रमा गगन र त्यो अमरेशको टसर चलिरहेछ 4 नम्बरको समग्रमा।
अनि समग्र अवस्था के हो 4 नम्बरको? 4 नम्बरको। ए यो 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 चाहिँ विशेष गरेर कङ्ग्रेसको क्षेत्र हो।
कङ्ग्रेसको क्षेत्र हो। 2042 सालदेखि यहाँ कङ्ग्रेस नै जितिरहेछ। मोहन ठाकुर 3 इलेक्सन जित्यो कङ्ग्रेसबाट, दुईचोटि अमरेश, एकचोटि अमरेश सिंह पनि जित्यो कङ्ग्रेसैबाट, अर्कोचोटि अमरेश सिंह स्वतन्त्रबाट जित्यो। कङ्ग्रेसको बाहुल्यता 4 नम्बर क्षेत्रमा बढी छ,
होइन, त्यो त भइ नै हाल्यो, धनकौलको कुरो गरेको मैले।
धनकौलमा पनि बढी छ कङ्ग्रेसको।
ए अनि मुद्दा के हो यहाँको मुद्दा?
यहाँको मुख्य मुद्दा छ कि खेत खेतमा विद्युत होस् र पानीको सुविधा होस्। किसानको मेन समस्या यहाँको मुद्दा, खास मुद्दा त्यहीँ छ।
मलखात के छ?
मल खादको पनि मुद्दा छ, मल खाद पनि सबैको उपलब्ध होस् भनेर।
शिक्षा स्वास्थ्यहरू के छ?
शिक्षा स्वास्थ्य ठिक ठिकै छ। मेन सबै किसानको यहाँ बढी समस्या छ।
सबै ठिक छ।
खेत खेतमा विद्युत हुँदाखेरि बोर्डिङ हुँदाखेरि बढी त्यो फाइदा हुन्थ्यो।
हुन्छ, हस्, धन्यवाद है यहाँलाई।
ल धन्यवाद।
नमस्कार।
नमस्कार।
चुनाव लागेको छ?
लागेको छ।
लाग्यो।
अँ, जित हरकटवा हो।
वास्तवमा यो हरकठुवा हो होइन? हरकठुवा नाम कसरी रह्यो? हलो काट्ने भएर
हलो काटेन।
हो? हर भनेको हलो, खेत जोत्ने,
पहिलेको।
हलो बन्ने ठाउँ हो क्या हो?
हलो भन्ने ठाउँ थियो।
त्यही भएर हरकठुवा।
हरकटवा नाम पर्यो।
के हो मुद्दा, के हो यहाँको चुनावी?
चुनावी मुद्दा त त्यही छ। यहाँको मान्छे त धेरै पिरो छ। हेर्नु न, यो पिच भइसक्यो, अब मेनमा छैन, भएको छैन। यहाँको माने बडे बडे नेता लोग त्यस्तै भन्छ, त्यस्तै गर्छ। कहीँ आफ्ना आफ्ना जग्गामा माने ऊ पिच बनाइहाल्छ, आ को ठाउँमा माने बनाउँदैन, एन्टीलाई माने बनाउँदैन ऊ। सही त छ। अब बालन सरकार बन्छ त हामीहरूको देख्छ कि नदेख्छ। यहाँबाट त अमरेश सिंह जान्छ नि, यहाँबाट त अमरेश सिंह खडा छ नि, होइन?
अरू पनि छन् खडा त यहाँ,
त अरू छन् त, अरूको केही व्यवस्था छैन।
त्यस्तो हो? हुन्छ, धन्यवाद।
अरूको केही लाग्दैन।
घन्टीकै मान्छे हो क्या तपाईँ? तपाईँ रासोपाकै हो क्या?
न, राजपाको हो।
ल धन्यवाद।
राजपाको हो।
नमस्कार। के पसल चलाएर बस्नु भएको छ होइन?
हो, म त जागिरमा थिएँ, अब पेन्सन भएपछि त यहाँ आफ्नै घर हो, माथि ब्याङ्क छ, यहाँ अब टाइम पास गर्नको लागि यहाँ बसेको छु।
ए ए ए अनि के छ यहाँ व्यापार कस्तो छ?
यो त ठिकै चलिरहेछ।
ठिकै चल्छ।
म त बेसी विशेष गरेर तपाईँको खेतीतिर टाइम दिन्छु नि, यहाँ त टाइम पासको लागि मात्रै बसेको छु।
खेत Time pass. के छ चुनाव कतिको लागेको छ? हामी त चुनावको बारेमा बुझ्दै हिँड्यौँ।
अब चुनावको बारेमा त ठिकै भन्नुभयो, अहिले बिस्तारै बिस्तारै चहल पहल आइरहेछ।
तात्दैछ माहौल
माहौल तातिरहेछ
बिस्तारै बिस्तारै, एकैचोटि वात्तो होइन।
बिस्तारै बिस्तारै, एकैचोटि छैन तर बिस्तारै बिस्तारै तातिरहेछ।
के हो अवस्था, के हो यहाँको?
अवस्था यहाँको तिनजनाको कम्पिटिसनमा आउँछ,
तिनजना छन्।
तिनजना। प्रथमबार त तपाईँको थापाजी नै आउँछ, अनि उता अमरेश सिंह छ घन्टी, एउटा सुरु छाप छ शिवपूजनजीको छोरो
शिवपूजन
शिवपूजन आए यादव, हजुर
यादव। भनेपछि तिनजनाको प्रतिस्पर्धा छ।
चलन्छ। हुन त रामेश्वरजी पनि यसै क्षेत्रमा हुनुभयो।
मुद्दा के हो? मुद्दा यहाँको चुनावी मुद्दा भनेको समस्या के हो? के चाहिँ नै गर्नुपर्ने हो? हामीले उखुका त कुरा सुनेका छौँ गन्नाको, त्यो बाहेक अरू के हो यहाँ?
यहाँ त्यतिकै कुनै खास कुरो छैन, समस्या छैन।
छैन है।
अहिले एकदमै एकदमै शान्ति चलिरहेछ।
के सोचेर शान्त छ,
शान्त छ, पहिलाको भन्दा यसपालि शान्ति छ।
के सोचेर दिने हो भोट दिँदा चाहिँ?
अब अहिले यता त राष्ट्रिय स्तरको नेता हो हाम्रो थापाजी। अब उहाँ आफ्नो क्षेत्र छाडेर यहाँ सर्लाहीतिर आउनु भएको छ। अनि हामी 4 नम्बर क्षेत्रको जनताहरूको चाहना हो एकचोटि उहाँलाई माला पहनाएर यहाँबाट पठाइदिनुपर्छ।
तपाईँ कङ्ग्रेसै हुनुहुँदो रहेछ क्या? ल ए होइन,
होइन, म कर्मचारी मान्छे के कङ्ग्रेस हुनु, म त जागिरमा थिएँ, जागिरमा पेन्सन भएपछि मैले अघि नै सरलाई मैले भनिदिएको छु नि, मैले टाइम पासको लागि मात्रै यहाँ बसेको छु।
मास्टर साहब हो।
पहिला थिएँ तर पेन्सनमा भइसकेँ मैले।
हस्, धन्यवाद यहाँलाई। तपाईँ के, तपाईँलाई केही थाहा छैन?
हजुर, मलाई केही थाहा छैन हजुर।
केही त थाहा हुनुपर्ने, उहाँलाई चाहिँ थाहा होला होइन?
म बाहिर बस्नु।